थोरै राजस्वलाई वृद्धि गर्ने लक्ष्य हामीले थप्यौँ, त्यही नै मुख्य कुरा भइहाल्यो। अब हामीलाई के विश्वास छ भने अर्को 7% वृद्धि कसरी भन्ने पनि प्रश्न आएको छ मलाई। 7% वृद्धि कसरी भन्ने पनि प्रश्न आएको छ। 7% वृद्धि अहिलेको कोरोना महामारीलाई भ्याक्सिन समेतको मद्दतमा भनौँ न त्यसलाई चलायमान बनाउने उद्देश्यमा आधारित भएर हो र आर्थिक गतिविधि तीव्र बनाउनुपर्छ भन्ने अन्तर्गत विकासका गतिविधिहरूलाई तीव्र बनाउने, निजी र सरकारी दुवैलाई करको दायरालाई पनि अलि विस्तार गर्ने, अनि मुद्रास्फीति का लाई पनि एउटा उसमा राख्ने, अहिले गभर्नर साहबले भन्नुहोला। अब देशमा उत्पादनमूलक कार्य गर्नका लागि, उद्योगहरू सञ्चालन गर्नका लागि, कच्चा पदार्थमा आधारित अझ उद्योगहरू गर्नका लागि छुटहरू दिने, बजार अनुगमन परीक्षण अनुसन्धान गर्ने, प्रणालीहरूमा सुधार गर्ने, भुक्तानी प्रक्रियालाई सरल बनाउने। अब भन्सारमा अघि हाम्रो भन्सार गोष्ठी पनि थियो, माल वस्तुहरूको घोषणालाई अझै पारदर्शी बनाउने, यथार्थ मूल्याङ्कन गर्ने, न्यून बीजीकरणका समस्या छन् त्यसलाई समाधान गर्ने, भन्सारमा थप प्रविधिहरूको त्यहाँ प्रविधिहरू ल्याएर त्यसलाई अझै पारदर्शी बनाउने, भ्याकल स्क्यानहरू ल्याउने लगायतका थुप्रै कुराहरू मार्फत हामी गर्न सक्छौँ भन्ने हाम्रो एउटा विश्वास हामीले व्यक्त गरेका छौँ। लाग्छ हामी त्यो विश्वासलाई हामी पुरा गर्छौँ भन्ने मलाई लाग्छ। करको केही दायरा विस्तार गर्न, सबैलाई करको दायराभित्र ल्याउन हामीले अपिल गरेका छौँ, आह्वान गरेका छौँ। जो अहिले आउनुभएको छैन त्यसमा धेरै छुटहरू हामीले दिएका छौँ। विभिन्न क्षेत्रका अब चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक लगायत सबै जो छुट्नु भएको छ उहाँहरूलाई आउन नोमिनल एउटा ऊ मात्रै राखेर हामीले उहाँहरूलाई त्यो कुरा अगाडि बढाउने कुरा गरेका छौँ। त्यस्तै 2080 साल चैत मसानसम्म राष्ट्रिय महत्त्वका पूर्वाधार विकास योजना तथा केही विशेष उद्योगहरूमा लगानी गरेकोमा विशेष प्रोत्साहन व्यवस्था गरी करको दायरा विस्तार गर्ने कुरा हामीले गरेका छौँ। विभिन्न कर मिनाको कुराहरू गरेर पनि प्रोत्साहन गर्ने कुरा गरेका छौँ। यसरी अब त्यति धेरै त छैन, हामीले सीमित क्षेत्रमा उत्पादनलाई मद्दत हुने गरी मात्रै हामीले गरेका छौँ। यो त क्यासिनोको जसले लाइसेन्स लिएर काम गरिराखेका छन्, विगतमा जे गरेका थिए त्यो उनीहरूले लाइसेन्स लिएको आधारमा गर्न पाउने गरी अहिले उनीहरूको चल्दै नचलेको बेलाको, जुन दिन चलेन त्यो नचलेको बेलाको त्यो पनि हामीले माफी गरिदिएका छौँ। किनभने त्यहाँ नचलेपछि कहाँबाट लिने भनेर चलेको ठाउँमा लिने भन्ने नै छ हाम्रो। अब स्वास्थ्य सेवा कर लगायतको यो विभिन्न सङ्घ संस्था, विद्युतीय सञ्जालमा आधारित सवारी सेवा उपलब्ध लगायतका क्षेत्रहरूमा पनि हामीले कर त्यसलाई अहिले कायम भएको बक्यौता मिना गरेका छौँ। वार्षिक कर नबुझाएका, नवीकरण नगरेका कम्पनीहरूलाई पनि हामीले धेरै छुटको व्यवस्था गरेका छौँ। यसरी विभिन्न ठाउँमा हामीले गरेका छौँ र आयकरसँग सम्बन्धित हामीले सफ्टवेयर र यस्तै प्रकृतिको अन्य विद्युतीय सेवा उपलब्ध गराएको आम्दानी, व्यक्तिगत रूपमा नेपाल बाहिर परामर्श सेवा प्रदान गरेका आम्दानी, सामाजिक सञ्जाल श्रव्य दृश्य सामग्री अपलोड गरे बापतका आम्दानीमा 1% कति? 1% मात्रै हामीले लिनुपर्छ भन्ने कुराहरूलाई हामीले राखेका छौँ।